सोलोमन राजाले भने जस्तै प्रत्येक कुराको लागि एउटा उचित समय छ र यो पृथ्वीमा प्रत्येक कुराको सही समय छ। हजुर, उपदेशक 3 अध्यायको 1 देखि तल हेर्दै जाँदाखेरि सुलेमान राजाले समयलाई यति मजाले व्याख्या गर्नुभएको छ। जन्म लिने एउटा निश्चित समय छ र मृत्युको पनि। रुख रोप्ने एउटा समय हुन्छ अनि त्यसलाई उखाल्ने एउटा समय छ। 2008मा भुटनिस रेफ्युजी पास्टर्स एन्ड युथको गेट टुगेदर गरेका थियौँ र यसको एउटा उद्देश्य चाहिँ के थियो त भन्दाखेरि त्यतिखेर भर्खर भर्खर हामी विभिन्न देशहरूमा जानको निम्ति डेटहरू आउने चलनहरू थियो, नामहरू आउने चलन हुँदै थियो। को जाने अमेरिका, को जाने अस्ट्रेलिया, को शरणार्थी शिविर क्याम्पमा बस्ने, अनि यो सबै कुराहरू चल्दै गर्दाखेरि एकातिर हामी शरणार्थी शिविर छोड्ने भयौँ भन्ने एउटा सोच आउँदै गर्दाखेरि अर्कोतिर हामी छरपष्ट हुने भयौँ। अहिलेसम्म सँगै सेवकाई गरेका थियौँ, दुःख सुख बाँडचुल गरेका थियौँ, सँगै विवाह भोजहरूमा जुटेका थियौँ त सँगै मलामी पनि भएर गएका थियौँ। यस्ता कुराहरू अब सबै कुराहरू हामी बिर्सेर कोही कहाँ कोही कहाँ हुने भयौँ नि भन्ने एउटा विचारहरू आउँदै गर्दाखेरि अब यो एउटा समयभित्र हामी गुज्रेर जानु पर्दाखेरि हाम्रो यादहरू, हाम्रो सम्झनाहरूलाई बचाइराख्नको निम्ति केही गरौँ न त भनेर एउटा फेयरवेल जस्तो पनि अब बिदामारीको कार्यक्रम पनि होस्। हाम्रो युवाहरू, हाम्रो त्यतिखेरको जवानहरू जो आज पास्टर्स लिडर्सहरू हुनुहुन्छ विभिन्न ठाउँमा, कोही नानीको बाउहरू भइसके, विवाह गरिसके, ठुला ठुला नानीहरू भइसके, कोही बिजनेसम्यान भइसके, कोही अस्ट्रेलियामा छन्, कोही क्यानाडामा, कोही न्युजिल्यान्ड, कोही अमेरिका, संसारभरि छरपष्ट भएर बसेका आजकी नानीहरू त्यो 2008मा हामी एकट्ठा भेला भएर एउटा यो कार्यक्रम आयोजना गरेका थियौँ। हो, आज हामी विभिन्न सम्प्रदायमा, विभिन्न शिक्षा दीक्षाको कारणले, विभिन्न सङ्गठन सङ्घ संस्थाहरू, डिनोमिनेसनहरूले हामी अलिकति छरपष्ट भयौँ होला र यो बेला हामी एउटै मन एउटै विचारको भएर हामी भविष्य खोज्दै गरेको, भविष्यको लागि प्रार्थना गर्दै गरेको एउटा जमघाटले यो कार्यक्रममा एकजुट भेला भएर त्यतिखेरका तत्कालीन पास्टर लिडर्सहरूले एउटा भविष्यवाणी, एउटा आशिषहरू यो नानीहरूलाई छर्नको निम्ति यो कार्यक्रम आयोजना भएको थियो र यो त्यतिखेर भिडियोमा कैद भएको रहेछ। मैले मेरो हार्ड ड्राइभमा भेटेँ र यो आज यहाँ पोस्ट गर्दै गर्दाखेरि जतिले पनि हेर्नुहुन्छ, आफूहरूलाई यहाँ पाउनुहुन्छ होला, त्यतिखेर तपाईँ कस्तो हुनुहुन्थ्यो, तपाईँको मनमा के गुज्रिरहेको थियो, तपाईँ के सोचिराख्नु भएको थियो, कस्तो थियो त्यतिखेरको माहौल, कसरी हामी सेवकाई गर्थ्यौँ, कसरी हामी एक आपसमा रमाउँथ्यौँ, हाम्रो भरोसा, हाम्रो आँट, हिम्मत प्रभुमा कस्तो थियो, यो कुराहरूलाई सायदै एकचोटि यो भिडियो हेरेर तपाईँले पाउनु अवश्य हुनेछ। यो भिडियो हेरिदिनुहोस्, आफ्नो कमेन्टहरू राख्नुहोस् र तपाईँ यहाँ हुनुहुन्छ भने म पनि रहेछु भनेर थाहा गर्नुहोस् र हुनसक्छ भने एउटा सब्सक्राइब पनि गरिदिनुहोस् मेरो च्यानललाई, होइन? Okay, let's go. Thank you.
यसै क्रममा जति पनि गोधापीबाट आउनुभएको छ, अगुवाजीहरू विभिन्न मण्डलीबाट यहाँहरूलाई हामी अघि बढाउन चाहन्छौँ। छिटो गोधाप क्याम्पको अगुवाजीहरू, पास्टर जोन दावाज्यू र यसै क्रममा छिटो छिटो अगाडि आइदिनुहोस्। यसै क्रममा
ताली बजाइदिनुहोस्।
हामी ताली बजाउँदैछौँ। हालेलुया। यो 3 दिनसम्म 20-20 केजी चामलहरू, त्योभन्दा पनि बेसी बेसी चामलहरू पनि लिएर आउनुभयो। कतिले 1 लिटर, कसैले 2 लिटर तेल पनि लिएर आउनुभयो, कसैले 5 लिटर पनि लिएर आउनुभयो होला, कतिले 500 रुपियाँ पैसा, कतिले इन्डिभिजुअली रूपमा 1000 रुपियाँ, कतिले 5000, कतिले 10,000 पनि दिनुभयो। तपाईँ अनि म जस्तै शरणार्थी क्याम्पको मण्डलीहरूले यस कन्फरेन्सलाई गरेको हो। किन मैले तपाईँलाई युनिक हो भनेको चाहिँ, यो कुनै पनि व्यक्तिले एकलकाठी भएर गरेको होइन र कुनै पनि विदेशीले गरेको होइन, तर तपाईँ नि म शरणार्थी क्याम्पमा 17 साल बसेर प्रभुप्रति गरिएको प्रेम र प्रभुप्रति गरेको सेवकाईलाई स्मरण गर्दै गरेको यो कन्फरेन्स हो प्रियहरू। र तपाईँहरूलाई स्पष्ट रूपमा यो कुरो थाहा हुनुपर्छ र प्रभुको निम्ति केही दिएर, प्रभुको निम्ति म केही गरौँ, म प्रभुको निम्ति केही गर्न सक्छु कि भनेर दिएको र गरेको कन्फरेन्स हो प्रियहरू। र तपाईँहरू कतिजनालाई थाहा छ कसरी आउनुभयो। अरू अरू कन्फरेन्समा त तपाईँ गाडी भाडा पनि ओहोर दोहोर पाउनुहुन्छ, अरू अरू कन्फरेन्समा तपाईँले पाउनुहुन्छ, सबै कुरो बेडिङ, सुत्ने, सबै लजिङ, फुडिङ सबै त्यहाँ पाउनुहुन्छ। यहाँ त तपाईँले नै ल्याएको चामल खाइरहनु भयो हुन्छ, यहाँ त तपाईँले नै ल्याएको कपडा हो, तपाईँले नै प्लेट, तपाईँकै प्लेटमा, तपाईँकै मगमा, तपाईँकै स्पुनमा, तपाईँकै मस्किटोदानीभित्र तपाईँ कसरी यहाँ सुत्नु भएको छ तपाईँलाई नै थाहा छ। त्यसैले गर्दाखेरि यो युनिक र हिस्टोरिकल कन्फरेन्स हो, तर अन्त चाहिँ होइन। यस मण्डलीमा हामीले कतिजना साथीहरू बिदा भएर गए तापनि फेरि अरू कन्फरेन्स पनि हुनु पर्यो नि। त्यसले गर्दा अन्तै चाहिँ भनिहाल्नु अन्तै चाहिँ म भन्न चाहन्न। आज युवाहरूको यहाँ कन्फरेन्स हुँदैछ भने भोलि दिदीबहिनीहरूको पनि कन्फरेन्स गर्नु पर्यो, आमाहरूको, बाजेहरूको पनि, बाबाहरूको पनि कन्फरेन्स गर्नु पर्यो। त्यसले गर्दाखेरि यो 17 साल अवधिभित्र गरेको यो एउटा डिफ्रेन्ट, एउटा युनिक कन्फरेन्स, प्रभुप्रति चढाएको एउटा भेटी स्वरूप कन्फरेन्स हो प्रियहरू। हालेलुया। र यहाँहरूलाई विशेष गरी थाहा हुनुपर्छ, परमेश्वरलाई यो 17 सालभित्र परमेश्वरले गर्नुभएको सम्पूर्ण कामहरूको वर्णन गर्दै हामी उहाँलाई धन्यवाद दिने यो कन्फरेन्स हो। दोस्रो नम्बरमा आफ्नै जीवनलाई डेडिकेट गर्ने प्रभुलाई, प्रभु म तयार छु, म जानु तयार छु तपाईँको निम्ति भनेर आजको युवा दाजुभाइ दिदीबहिनीहरू खडा हुनु पर्यो त्यस विषय लिएर। अनि अर्को कुरो विशेष गरी प्रभुमा हामीले आजसम्म परिश्रम गरेको 17 साल अवधिभित्र परिश्रम गरेको कुरोहरू व्यर्थ हुने छैन। आज कतिजना पास्टर बाबुहरू यहाँ आइपुग्नु भएको छैन, थुप्रो छ यहाँनिर, 50-60 जनाभन्दा पनि बेसी पास्टर्सहरू हुनुहुन्छ, तर अगाडि तपाईँहरू आइपुग्नु भएको छैन। उहाँहरू आउँदै हुनुहुन्छ, कतिजनाले अघि फोन गर्दै हुनुहुन्थ्यो हामी भोलिको दिनमा चाहिँ आइपुग्छौँ है भनेर। र विशेष मलाई जस्तै यो कन्फरेन्सको बारेमा प्रार्थना गर्दै गर्दाखेरि 2 बजी राति एउटा आवाज आइरहेको थियो र यो आवाजलाई म स्मरण गरिहाल्छु, यो त म भुल्नु सक्दिनँ भनेर फेरि म सुतिहालेँ। तर जब उठेँ त्यो सबै आवाज मैले बिर्सिसकेको छु। फेरि प्रभुमा रुएँ अनि पश्चाताप गर्दै तपाईँले दिएको आवाजलाई प्रभु मैले किन फेरि यसरी मैले हल्का सोचेँ भनेर फेरि मैले प्रार्थना गरेँ। अनि एकछिनमा फेरि त्यही आवाज आयो। अनि त्यो आवाज थियो, हुनसक्छ यो 500 जना, हुनसक्छ यो 400 जना या 300 जना युवा दाजुभाइ दिदीबहिनीहरू मध्ये यो 500 जना मध्येमा एकैजनाले पनि प्रभुको निम्ति "Here I am Lord, send me, प्रभु म यहाँ छु, मलाई पठाउनुहोस्" भन्ने कुनै पनि व्यक्ति खडा भयो भनेदेखि प्रभु अति नै खुसी हुनुहुनेछ, प्रभु अति नै रमाउनु हुनेछ। किनभने सम्पूर्ण उहाँको प्लान चाहिँ त्यो व्यक्तिमाथि, उहाँको योजना चाहिँ, डिभाइन योजना चाहिँ त्यो व्यक्तिमाथि प्रभुले हालिदिनु हुनेछ। अनि त्यो व्यक्ति संसारभरि नै जानेछ। हालेलुया। देश विदेशमा त्यो व्यक्ति जानेछ, कमाउनुको निम्ति होइन, आफै आफ्नै निम्ति जिउनुको निम्ति होइन, आफ्नै बेनिफिटको निम्ति होइन, तर प्रभुको निम्ति खडा भएर प्रभुको निम्ति। आज यो ऐतिहासिक कन्फरेन्समा म बसेको थिएँ, त्यो दिन मलाई प्रभुले त्यो आवाज दिनुभयो अनि म आज यहाँनिर यहाँ खडा छु, म आज यस्तो व्यक्ति भएको छु भनेर नयाँ नयाँ अब अर्को बेनी हिन खडा गर्ने यो कन्फरेन्स हो। हालेलुया। दाजुभाइ दिदीबहिनीहरू एकछिन अगाडि आइदिनुहोस् छिट्टो, र हाम्रो बहिनीहरू यहाँ तयार हुनुहुन्छ। एक्जिक्युटिभ कमिटीका र हामीले कोअर्डिनेटरहरू राखेको छौँ, क्याम्प लेभलका कोअर्डिनेटर्सहरू। पास्टर स्टिफन, प्रभारी क्याम्पका टेकबहादुर पास्टर, भाइ जेम्स, भाइ जोन, भाइ इन्द्र, बहिनी सरिता, सामुएल भाइ, यहाँहरू हुनुहुन्छ जसबाट यो कन्फरेन्स। ताली नबजाउने यहाँहरूलाई। भाइ केएस ज्यालु, मलाई छक्कै लागेको कुरो चाहिँ यो क्यान्डल अहिलेसम्म मरेको छैन है। धेरै ठाउँमा मैले देखेँ बाल्ने बित्तिकै स्वाट्टै मरिहाल्ने, र यो धेरै आशिषको कुरो छ प्रियहरू। हालेलुया।
चेयरम्यानलाई पनि हामी ब्याज लाएर स्वागत गर्नेछौँ। हालेलुया, हालेलुया। भुटनिस पास्टर्स अगुवा साथै जवानहरूको तत्त्वावधानमा आयोजित यो सम्मेलनमा पाल्नुभएका विशेष हाम्रो पास्टर महोदयहरू साथै अरू गुरुजनहरूलाई यहाँलाई हामी स्वागत गरेर सकेका छौँ। अनि यहाँहरूलाई स्वागत पनि हामी सक्दैनौँ। तपाईँहरू यदि आउनु भएको भएदेखिलाई यो कन्फरेन्स नै हुँदैन थियो। र जतिजना तपाईँ यो भुइँमा टाँसुटुसु भएर बसिराख्नु भएको छ, यहाँलाई पनि ठुलो तालीको साथमा स्वागत एक दोस्रोलाई। र विषय कसरी भयो हाम्रो क्याम्पको सिचुएसन बारेमा यहाँले वास्तविक कुराहरू हाम्रो बिचमा उहाँले व्याख्यान गर्नुभएको छ अनि हामी सबैलाई सूचित गराउनु भएको छ। अनि यो कन्फरेन्समा परमेश्वरले हामीलाई आशिष दिनुहुनेछ।
एउटा कुरा बिर्सेछु मैले, होइन, माफ गर्नुहोस्। तपाईँहरू जतिजना पथरी क्याम्पबाट आउनुभएको छ, पथरी क्याम्पको नजिकबाट आउनुभएको भाइ बहिनीहरू र विभिन्न मण्डली क्याम्पबाट आउनुभएको, एकचोटि उठिदिनुहोस् त, हामी तालीको साथमा स्वागत गर्नेछौँ। छिटो चलाक छिटो, पथरी क्याम्पबाट विभिन्न मण्डलीबाट आउनुभएको र छिमेकी मण्डलीको स्थानीय मण्डली सबै ताली दिनुहोस्, ल बसिदिनुहोस्। पथरी क्याम्पबाट ठुलो भिड आउनुभएछ। स्वागत गर्दछौँ, गराउनुहोस्। हालेलुया। गोधाप क्याम्पबाट आउनुभएको र त्यसको छेउछाउ छिमेकी मण्डलीबाट आउनुभएको पनि जति पनि छन् तपाईँहरू उठिदिनुहोस्, ताली दिनुहोस् सबै। र तिमाईबाट आउनुभएकाहरू जति छन् तपाईँहरू उठिदिनुहोस्। तिमाईबाट नजिकबाट आउनुभएको दुईजना मात्रै हो र सबैजना र तिमाई, होसेना, रेस्टोरेसन, एपोस्टोलिकबाट र खुत्नाबारी क्याम्पबाट, खुत्नाबारी क्याम्प र छिमेकी मण्डलीबाट अरू सबैजना उठिदिनुहोस्। खुत्नाबारी, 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 खुत्नाबारी र ताली हामी दिनेछौँ। र अरू माथि टोक्लाबाट आउनुभएका, अनि टोक्ला अरू सबै कुरो छोडेर रेस्टोरेसन विद्यार्थीहरू जति पनि हुनुहुन्छ उठिदिनुहोस् त एकचोटि। Hallelujah. Give a big clap. Hallelujah. र अरू जतिजना तपाईँहरू
विशेष गरी यो कन्फरेन्सको हामी थिम, हामी सङ एउटा गाउन चाहन्छु। अनि यो समय म ब्रदर राजु रामदाम अनि उहाँको साथीहरूलाई दिन चाहन्छु। यहाँहरू तुरुन्तै आउन म अनुरोध गर्छु।
र विशेष गरी साँच्चै नै तपाईँ अनि म यो छुट्ने समय पनि आएको छ। थर्ड कन्ट्री रिसेटलमेन्टका कुराकानी भइरहेको छ। हाम्रो कतिजना साथीहरूलाई हामीले मिस गरी पठाएका छौँ। यो कन्फरेन्स पहिल्यै हुनुपर्ने थियो, तर हामी ढिलाएका छौँ प्रियहरू। र यो समयमा प्रियहरू, जवान भाइ बहिनीहरू, पास्टर अगुवाहरू, हामीले यो कुराहरू भन्न आएको छ कि प्रभु म यहाँ छु, प्रभु मलाई तपाईँको कामको लागि, तपाईँको राज्य विस्तारको लागि मलाई पठाउनुहोस् भन्ने समय आएको छ। हालेलुया। प्रियहरू, प्रभुको काम गर्नु भनेको सबैभन्दा संसारमा उत्तम कुरो हो प्रियहरू, उत्तम कुरो। कतिले हामी संसारको बहुमूल्य कुराहरूलाई, हालेलुया। यहाँ जवान भाइहरूले हाम्रो बिचमा क्यासेटको पनि विमोचन हुनेछ। हालेलुया, तपाईँलाई सुन्नुहुनेछ। हालेलुया। र प्रियहरू, साँच्चै नै तपाईँ अनि मैले आजको दिनमा हामी संसारको लागि चुनौतीमय जीवन, आशिषपूर्ण जीवन जिउने समय छ। हालेलुया। हामी परमेश्वरबाट आशिष पाउँदैनौँ प्रियहरू। अनि यो समयमा प्रेज एन्ड वर्सिपको समय छ र यो प्रेज एन्ड वर्सिपमा जानभन्दा अगाडि यो विशेष गरी यो लिभिङ प्रेज वर्सिप टिमलाई हामीले निमन्त्रण गरेका छौँ। अनि विशेष गरी हाम्रो भाइ प्रमोद सिक्किमबाट हुनुहुन्छ, तर अहिले सिक्किममा बसेर उहाँ सेवा हुनुहुन्छ। लिभिङ प्रेज वर्सिपको टिमलाई विभिन्न सिलगढीहरूमा हजारौँ मानिसहरूलाई परमेश्वरको निम्ति उहाँको सिंहासनमा जानको लागि यहाँले नै उहाँको प्रेज वर्सिपको झुन्डलाई उहाँले इन्ट्रोड्युस गर्नुहुनेछ। अनि यहाँलाई ठुलो तालीको साथमा हामी स्वागत गर्नेछौँ।
स्तुति प्रशंसा त न त ड्रम, न त गिटार, न त किबोर्ड, तर यहाँभित्रबाट निस्किएको जब आवाजहरू हुन्छ, यो चाहिँ वास्तवमा स्तुति प्रशंसा जो परमेश्वरले यही चाहनुहुन्छ। हामी गिटार बजाउँछौँ, ड्रम बजाउँछौँ, तर सबै कुरो बजाएकोबाट नै हाम्रो जीवित परमेश्वरको महिमा प्रशंसा पुगेको हुनुपर्छ। धेरैचोटि युथहरू हामी यसरी सोच्छौँ, आज त स्तुति प्रशंसामा धेरै मजा आयो, लिभिङ वर्सिप टिमकोले हामीलाई धेरै नचायो, लिभिङ वर्सिप टिमकोले हामीलाई धेरै प्रकारको गीतहरू उनीहरूबाट हामी सिक्यौँ, धेरै मजा आयो भनेर मजा आयोमा हामी सीमित रहन्छौँ। तर मजा छैन, हाम्रो जीवित परमेश्वरलाई मजा आएको छ कि छैन, यो कुरा हामी बिर्सी पठाउँछौँ कतिचोटि। तर हामी यसरी गर्ने छैनौँ। तर हामी यस्तो प्रकारले स्तुति प्रशंसा हामी गर्नेछौँ कि हाम्रो परमेश्वरलाई, हाम्रो जीवित परमेश्वरलाई चाहिँ हामी हाम्रो स्तुति प्रशंसाद्वारा चाहिँ हामी अल्ग्याउनेछौँ। आमेन। ईश्वरको महिमा गाउन यस संसारमा, हरेक विश्वासीको प्रमुख कर्तव्य हो। ईश्वरको महिमा गाउन यस संसारमा, हरेक विश्वासीको गाउन यस संसारमा, गाउन यस संसारमा, हरेक विश्वासीको,
त्यो परेडमा हिँडे जस्तो हाम्रा मित्रजनहरू, सहयोगीजनहरूको लागि तयार पारेर राखेको केही कोसेलीहरू तयार गरिदिनु हुन अनि त्यसको सँगसँगै अगाडि आइ शैतानले मौका लिनु पाएन, प्रभुले मात्रै मौका लिनुभयो शैतानले। भने चाहिँ जिजस पुलिस भयो नि त। अनि संसारमा नराम्रो काममा फँसेका सबै मानिसहरूलाई पक्रिने काम उहाँहरूले गर्नुहुनेछ।
अनि हातमा बोक्दै त कस्तो मजाको देखियो। सहयोग, तपाईँहरूको मण्डलीले दिएको भेटी, तपाईँहरूले गरेको आर्थिक, यहाँदेखि हामीले काँकारभिट्टासम्म, हामी तपाईँहरूसँग प्रशंसित छु ब्रदर। तपाईँहरूले उठाउनुभएको स्वर, तपाईँहरूले दिनुभएको कला अनि तपाईँहरूको आवाजबाट हामी परमेश्वर कहाँ पुग्न सक्छौँ। पुर्याइदिनु होला। हामीले त्यसलाई महत्त्वको ठाउँमा राखेका छौँ र उहाँ हुनुहुन्छ। फुलिरहोस्, फुलिरहोस्, फुलिरहोस्। सधैँभर फुलिरहेको होस्। हालेलुया। अब त्यो सँगसँगै सम्पूर्ण सेवकाई उहाँले खोल्ने कामहरू यसरी फुली अनि फुलिरहोस्। तालीको द्वारा उहाँलाई धन्यवाद दिनुहुन्छ। घरमा आउँछ, घरमा आउँछ, धेरै धन्यवाद। प्रभुले तपाईँलाई महान रूपमा चलाइराख्नु भएको छ भनेर जहिले पनि मलाई ढाडस दिनुभयो। म दिन प्रतिदिन त्यस उत्साहमा हुँदै एक स्टेप दुई स्टेप हुँदै म चढ्दै आएँ।
केही महिनापछि, केही वर्षपछि तपाईँ जानुहुन्छ।
But before you leave this place, I want to tell you,
यो जग्गालाई छोड्नुभन्दा अगाडि म तपाईँलाई के भन्न चाहन्छु,
if you have anything against anyone,
यदि तपाईँको कसैको विरोधमा केही छ भने, तपाईँले क्षमा गर्नुहोस्।
forgive them. Leave against anyone.
यदि तपाईँको कसैको विरुद्धले उनीहरूलाई भेट्ने मौका पाउनुहुन्न।
That's why if you have anything against anyone,
त्यसै कारणले यदि तपाईँको कसैको विरुद्धमा केही छ भने, तपाईँले उसलाई क्षमा माग्नुहोस्।
ask forgiveness.
हामी सबैजना नाच्नेछौँ, जति पनि हुनुहुन्छ, रेस्टुरेन्ट।
3, 4, 5. खुदनाबारी र टोक्ला, खुदनाबारी र टोक्लाका भाइबहिनीहरू गाडी नम्बर 1 यहाँबाट टाँसेको छ।
आफ्नै व्यवस्थामा जानुपर्ने हुन्छ र तपाईँहरूलाई गाडी लागिरहेछ र गाडीमा तपाईँ जान सक्नुहुन्छ।
पन्छीलाई हामी पैसा दिन्छौँ, उहाँहरू आफै आफ्नै गाडीमा जानुहुन्छ। किन बेलाको लागि हामी गाडी व्यवस्था गर्दैछौँ।
हालेलुया।
मा
हामीसँग ब्रदर जोन थापा हुनुहुन्छ, जो यस कार्यक्रमको एक्जिक्युटिभ कमिटीका प्रेसिडेन्टको रूपमा खडा हुनुभएको छ। म उहाँबाट केही कुराहरू राख्न चाहन्छु। सो ब्रदर जोन, तपाईँलाई यस भिडियो मार्फत भविष्यमा ऐतिहासिक एउटा तपाईँको स्टेटमेन्टलाई राख्न चाहन्छु र यस कार्यक्रमको बारेमा केही दुई चारवटा कुरा राखिदिनुहोस् न please.
First of all, I want to thank God for letting us to have this conference. We were very shocked and surprised at the beginning because we did not have money at all in our hand. And our executive committee member, we took fasting, we prayed a lot, and God has done such a wonderful thing in our midst that He has provided enough money. God has worked among the people in a different way, and then God has provided money for us. And now we have more than 500 young brothers and sisters from different churches, and it's really a historical conference. After 17 years, we could able to conduct this kind of conference, and it's really unique.
माथि साउन्ड अलि कम्ती गर्नु भन्नु।
It's really unique that we have never experienced. People are being touched, people are healed, people are being anointed, and God has spoken in a various way, individually and personally, and people have received visions, and they are confirmed and they are sure that what they really want to do after the days, like in the coming days.
Okay, Brother John, what is your special message for the coming generation?
I want to encourage all the brothers and sisters from the refugee camp that now you have received this anointing from the Lord. Don't ever take this, you know, take as a light, you know, don't take light, and you take this anointing and reach to the nations and tell to the world that Jesus Christ is the Lord. Never think that you are refugee, but be brave, and you are the child of God. You will shake the nations. And I want to encourage you that go ahead, don't look back.
Yeah, as per the information and the work that the UN government is doing these days, that they are taking people, Bhutanese refugee people, to the several countries like America, Australia, Canada, and somewhere else. So, what is your suggestion for this all the youth? What should they have to do when they go to the abroad?
I personally, I'm so much convinced by the Holy Spirit that whatever the process is going on, it is the divine plan of God. God always works through political people and also work through the country and also from the wise people. And you know, I'm really happy that these brothers and sisters will go. They will go because they will not go by themselves. They will not go by alone, but God is going to be with them wherever they go. And then they will be success if they don't miss God, if they don't meet God.
Yeah, turn to me. Yeah. Thank you, Brother John, and thank you for your message. I will keep this message until and unless we remind our history in Jesus. Amen.
Thank you.
मेरा भाइ बहिनी, मेरा प्यारा प्यारा मेरा भाइ बहिनीहरूलाई म यो कुरा भन्न चाहन्छु। 17 वर्षको अन्तरालमा हामीले यहाँ हाम्रा प्यारा प्यारा भाइ बहिनीलाई यो ठाउँसम्म हामीले ल्यायौँ र यो ठाउँसम्म हामीले निर्माण गऱ्यौँ तिमीहरूलाई। अब हामी चाहन्छौँ कि तिमीहरूले अब यहाँदेखि उता चाहिँ अब जसरी हामीले तिमीहरूलाई निर्माण गऱ्यौँ, त्यसरी नै आउँदो पुस्तालाई, आउँदो तिमीहरूको भाइ बहिनीहरूलाई, तिमीहरूको छोराछोरीहरूलाई जसरी हामीले तिमीहरूलाई निर्माण गऱ्यौँ, त्यसरी तिमीहरूले पनि निर्माण गर्दै जाऊ भनिकन हामी यो कामना गर्न चाहन्छौँ।
यस कार्यक्रममा तपाईँलाई कस्तो महसुस भयो?
यो कार्यक्रम म मेरो मुखबाट म भन्न सक्दिनँ कि मेरो आफ्नो सोचाइभन्दा पनि यो माथिको कुराहरू भयो। साँच्चै नै म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। प्रभुले हाम्रो माझमा जुन कुराहरू असम्भव भएको, असम्भव हुने थियो यो कुराहरू, यदि त परमेश्वरले हामीलाई सहायता नगर्नु भएको भए। तर म परमेश्वरलाई धन्यवाद दिन्छु कि मेरो जीवनमा अनि यहाँ भाइ बहिनीले हरेक एक एकले प्रभुको आशिष र प्रभुको अभिषेक र एउटा इतिहासको कुराहरूको उनीहरूले यो कुराहरू स्मरण गरिरहेका छन्।
धन्यवाद तपाईँलाई यो मेसेजको लागि।
We just want to impart the vision that we had for Bhutanese people to the generation right now here. And I just want to share to the young generation that Anyhow, we should reach our country with the gospel of Christ, and the people in Bhutan should be reached with the knowledge of Christ. That's
विशेष गरेर यहाँ जति पनि भेला भएका भाइ बहिनीहरूले पनि आउँदो भविष्यमा यस्तै हामीले जुन प्रकारले गऱ्यौँ, यस्तै प्रकारले सेवकाई गर्न सक्ने उत्साह पाएका छन् भन्ने म विश्वास गर्दछु। अनि भाइ बहिनीले गर्न सक्छन् र विशेष गरेर म परमेश्वरलाई धन्यवाद दिन्छु कि हामीले सोचे भन्दा बढी यो सम्मेलनमा आशिष परमेश्वरले
हामीमा जे छ त्यो कुरो चाहिँ सदा नै रहिरहेको होस् उहाँको महिमाको निम्ति। अनि हामीले जुन आफ्नो परमेश्वरले दिनुभएको वरदानलाई एउटा मानिसहरूलाई आशिष पुर्याउनको निम्ति जुन प्रस्तुत गरेका छौँ, हामी पनि यही प्रार्थना गर्छौँ कि यो चाहिँ अहिलेको मानिसलाई मात्रै नभएर आउँदो दिनहरूको मानिसलाई पनि यसले आशिष पुऱ्याओस् भन्ने नै हामी चाहन्छौँ।
यो हिस्टोरिकल कन्फरेन्स हुनुले हाम्रो माझमा एउटा ठिक जागरुकले दिएको छ अनि प्रभुबाटको आशिष उहाँको दासहरूबाट हामीले सुन्न सकेका छौँ।
हिजोको दिनहरू इसाई दुनियाँलाई मैले देख्न निहाल्न सकिनँ, तर पनि आज जुन यो एउटा ऐतिहासिक सम्मेलनमा मैले भाग लिन पाउँदाखेरि म एकदमै गौरवान्वित छु, खुसी लागेको छ। र यस सम्मेलनले र पास्टरहरू र युवा भाइ बहिनीको बिचमा हुनुपर्ने सम्बन्धलाई यसले गाँस्ने काम गरेको छ र यसलाई अझै भविष्यको दिनहरूलाई चाहिँ यसले एउटा ऊर्जा थपेको छ।
एकदम बढी मात्रामा बढी, सोचेभन्दा बढ्ता।
तपाईँले के यो सम्मेलन यसरी नै हुन्छ होला जस्तो लागेको थियो?
यो सम्मेलन त मैले एकदम यस्तो यस्तो हुन्छ भनेर त मैले कहिल्यै सोचेको थिइनँ।
किन?
परमेश्वरको यो हाम्रो महान परमेश्वर जसले हाम्रो माझमा काम गर्नुभयो, उहाँ नै हो।
What is the reason behind that you did
यो कन्फरेन्सको बारेमा म भन्नुपर्दाखेरि मलाई ठुलो, हाम्रो टिमलाई नै धेरै चुनौती मिलेको छ, धेरै आशिष साथसाथै चुनौती मिलेको छ कि अझै पनि हाम्रो टिमले पनि धेरै कुरो गर्न पर्ने रहेछ भन्ने कुरा, यो कुरोहरू मैले सिकेको छु, जानेको छु। अनि धेरै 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 नै यहाँ टिमका विशेष गरेर अर्गनाइजिङ कमिटी साथै जति युथ लिडरहरू छन् सबैलाई नै म हाम्रो हृदयभित्रबाट, हाम्रो टिमको सबैको हृदयभित्रबाट हामी धन्यवाद दिन चाहन्छौँ।
Thank you, brother, thank you.
प्रभुमा लागिकन चाहिँ सर म एकदम मेरो रोगहरू पनि हटिनु भयो होइन, यो किडनी दुख्थ्यो त्यो पनि हट्यो। फेरि अर्को कुरो के थियो भने बौलाउँथेँ सर, यो केसहरू चल्थ्यो, अनि त्यहाँदेखि केसहरू चल्थ्यो, परेलाहरू जुङ्गाहरू चल्थ्यो सर। अनि बुढीलाई झन्डै खुकुरीले काटेको छु सर म त बौलाएर।
हो?
हो त सर।
अहिले जाति हुनुभयो प्रभुमा आएपछि?
अहिले प्रभुमा आइकन म एकदम
ल, प्रार्थना गरिराख्नुहोस्, प्रभुले अझै तपाईँलाई शान्त पार्नुहुनेछ। आमेन।
मेरो विचारमा सम्मेलन चाहिँ एकदम राम्रो थियो र राम्रो भइरहेको छ र यसमा सबै वक्ताहरूबाट नै हामीले आशिषपूर्ण वचनहरू सुन्न पाएका छौँ।
म सम्मेलनमा आएर धेरै आशिषित भएको छु। यहाँनिर परमेश्वरको अचम्मको कामहरू देखिरहेको थियो अनि धेरै अगमवाणीको कामहरू भइरहेको थियो, जसले गर्दा चाहिँ आजको जेनेरेसनलाई, आजको युथलाई चाहिँ अघि बढ्नुपर्ने साहसहरू दिइरहेको थियो। अनि यो कुरा
यो सम्मेलन चाहिँ मलाई एकदम आशिषित लागेको छ। आजसम्म मैले जतिवटा सम्मेलन एटेन्ड गरेँ तर यो जस्तो इफेक्टिभ भएको थिएन। यो सम्मेलनले चाहिँ हरेक जवानहरूलाई परिवर्तन गरेको छ।
अघि सरिताजीले भनिहाल्नुभयो है, मलाई पनि त्यस्तै नै एकदम आशिषित लाग्यो। अनि धेरै जवानहरूको माझमा काम गर्दाखेरि धेरै रमाइलो हुँदो रहेछ। जे होस्, परमेश्वरको आशिष।
यसको खास हाम्रो उपलब्धि र हाम्रो आशा चाहिँ अब यस पछाडिको मण्डलीहरूमा एउटा उन्नति आओस्। यो जवानहरूले जुन अचम्म रूपमा यहाँ आशिषहरू पाएको छ, त्यो चाहिँ सीमित मण्डलीमा होइन, अब हाम्रो क्याम्प विभिन्न कन्ट्रीमा जाँदैछ क्याम्पको मान्छेहरू, जहाँ पनि गएर परमेश्वरको महिमा गरोस् र यो कुराहरूलाई चाहिँ कहिले पनि नभुलोस् कि आज हाम्रा पूर्वजहरूले यो क्याम्पमा 17 वर्षको अवधिमा जुन दुःख र कष्ट सहेर चाहिँ आजको यो भूमिलाई पाए अनि आज यतिको जवानहरूलाई भेट्न सके, त्यसलाई चाहिँ उनीहरूले कहिल्यै नभुलेर।
यतिका जवान अनि जवानी, तपाईँहरूलाई कस्तो लाग्यो यो सम्मेलन?
रेस्टोरेसन बाइबल ट्रेनिङका ग्रेजुएट स्टुडेन्टहरू मिलेर हामीलाई विशेष चाहिँ प्रार्थना गर्ने दर्शन प्रभुले दिनुभयो। अनि त्यसै अनुरूप हामी बिहान बेलुका अनि शुक्रबार शुक्रबार फास्टिङ सहित हामीले प्रार्थना गरेका थियौँ। अनि प्रभुले त्यो प्रार्थनालाई सुन्नुभयो। अनि हामीले सोचेको भन्दा चाहिँ महान रूपले परमेश्वरले हरेक युवाहरूलाई यो ऐतिहासिक सम्मेलनमा छुनुभयो। अनि हामीले चाहिँ नयाँ परिवर्तनको बाटो